नमस्ते एभ्रिवान, स्वागत छ सगम अफिसियल युट्युब च्यानलमा हजुरहरू सबैजनालाई है। अनि आज चाहिँ म धेरै टाइम पछाडि बाहिर निस्केको छु। अनि आज मेरो ठिक्क नाइट काम गरेर अनि डेमा छुट्टी थियो, त्यही भएर म यहाँ माथि घुम्नलाई निस्केको छु साथीहरू है। अनि यहाँ यस्तो हरियालीहरू छ होइन। अनि म सँगसँगै यहाँ साथी पनि आउनुभएको छ, साथी चाहिँ पर हिँड्दै हुनुहुन्छ। अनि अब यहीँ डुल्ने घुम्ने भनेर आएको है। अब आजभोलि चाहिँ जापानमा एकदम धेरै गर्मी बढिरहेछ अनि बाहिर निस्किनु पनि गाह्रो हुन्छ, त्यही भएर यो गर्मीले गर्दाखेरि साँझ साँझ निस्केको। 6 बजेर पनि 6:30 भइसकिसक्यो साथीहरू है। यहाँ चाहिँ मेरो साथी हुनुहुन्छ है, हाई गरिदिनुहोस् न।
हेलो।
अनि साथी र म चाहिँ सँगै काम गर्छौँ। अनि आज हामी दुवैजनाको छुट्टी मिलेको थियो अनि दुवैजना घुम्न जाऊँ भनेर साँझतिर निस्केको। अनि सधैँ त यहाँ कति धेरै फुलहरू फुलिरहेको हुन्थ्यो, आजभोलि चाहिँ फुल फुल्ने सिजन पनि सकिसकेछ। अब चाहिँ फुल फुल्ने सिजन सकेर हरियालीहरू मात्रै छ है। हेलो हेलो साथीहरू है। अनि म चाहिँ यहाँ माथि घुम्नलाई निस्केको छु। आज चाहिँ एकदम शीतल छ है, अनि गर्मी बढिरहेछ जापानमा चाहिँ आजभोलि, अनि त्यही भएर बाहिर निस्किनै सकिँदैन। अनि सो साथीहरू त्यही भएर चाहिँ अनि बेलुका बेलुका साँझ साँझ निस्केको। आज चाहिँ मेरो नाइट ड्युटी थियो अनि दिनभरि छुट्टी थियो, अनि रातभरि काम गरेँ, दिनभरि सुतेँ। अनि आज म यहाँ घुम्न आएको छु। साथी यता देखाइदिनुहोस् त। अस्ति अस्ति चाहिँ कति धेरै फुल फुल्नेहरू सिजनहरू थियो, अनि अहिले चाहिँ फुल पनि फुलिसकेको छ। अनि त्यही भएर साथीहरू त्यो फुल फुलेको ठाउँमा चाहिँ अहिले चाहिँ हरियाली मात्रै छ, तर देख्न सक्नुहुन्छ साथी यहाँ चाहिँ एउटा मात्र फुल फुलेको छ। अनि ल साथीसँगै जाउँ है। अनि म तपाईँलाई कहाँ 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 फुलहरू फुलेको छ म देखाउनेवाला छु। यताबाट यता यता गएर अनि छट्ट राउन्ड हानेर अनि फर्किने हो, अरू डेस्टिनेसन छैन। मलाई कस्तो तिर्खा लाग्यो र अघि चटपटी खाएको। अनि यहाँ पनि साथीहरू फुल है। अनि आज मैले दुईवटा मात्र फुल भेटाएँ, अरू फुलहरू भेटाएकै छैन, किनकि अब सिजनै सक्यो नि त है। अनि यहाँ कस्तो राम्रो फुल कस्तो देख्नु सक्नुहुन्छ साथीहरू। यहाँ पनि अर्को एउटा फुल रहेछ अनि एकदम राम्रो छ, फुलिरहेछ। अनि यहाँ पनि छ है। अनि साथीहरू है घुम्दैछ, मेरो एकदम रमाइलो भइरहेछ। यहाँदेखि अलिक तल तल पनि जाने हो, अनि त्यहाँदेखि उता राउन्ड हानेर चाहिँ यता फर्किने हो, त्यही हो। तर हामीलाई लास्टै तिर्खा लाग्यो। काहीँ साथी यसो भेन्डिङ मेसिन व्यवस्था गर्नु पऱ्यो कि तपाईँले, बोकेर भए पनि ल्याइदिनु कि त जापानिजको घरमा पानी भए पनि मागिदिनु पऱ्यो कि मलाई। त्यति गर्नु सक्नु हुँदैन तपाईँ मेरो लागि। जङ्गलबाट आएर चाहिँ अब यहाँ तलनेरी स्टेसनको मुनि है चिसो खाना जान लाग्छौँ। यहाँ तिर्खा लागिरहेछ। अनि फेरि अहिले भेटौँला साथीहरू। ओके साथीहरू, अब हामी चाहिँ माथि जङ्गलबाट आइसकिसक्यौँ। अनि जङ्गलबाट आएर पनि यहाँ तिर्खा लागिरहेछ, अघिदेखि नै तिर्खा लागिरहेको थियो, कति के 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 गरेको, त्यही भएर चाहिँ यहाँ चिसो निकालेर चिसो खान लाग्छु है। कार्डहरू पनि युज गर्न मिल्ने रहेछ कि मिल्छ। 40 निकाले। यहाँ स्टेसन मुनि आएको छौँ। यहाँ चाहिँ यसो भेन्डिङ मेसिनहरू छ। अनि यहाँ भेन्डिङ मेसिनहरूमा चाहिँ यहाँ यसरी चिसोहरू निकालेर यसलाई सुल्टो पारेर देखाउँछु ल। अनि यहाँ भेन्डिङ मेसिनमा यसरी चिसो झिकेर खान पाइन्छ। अनि त्यो माथिनिरको ठाउँमा चाहिँ चिसोहरू खाने ठाउँै थिएन, यसरी मेसिनहरू थिएन। अनि कस्तो तिर्खा लागिरहेको थियो, अघि दिउँसो चटपटे खाएको थिएँ। अनि त्यही भएर साथीहरू यहाँ चिसो निकालेर खान आएँ। अब चिसो निकालिसकिसकेँ, अब यहाँनिर बसेर आनन्दले खानुपर्छ होला साथीहरू, त्यही भन्छु म है। अनि त्यहाँ बसेर आनन्दले खाने, अनि त्यस पछाडि बल्ल रुम जाने है। ओके। अनि यहाँ कस्तो आनन्दले हावा चलिरहेछ कि, अघि दिउँसोतिर गर्मी भयो, अनि अघि बेलुका माथि जाँदाखेरि पनि हल्का गर्मी नै थियो। अनि यहाँ चाहिँ अहिले चाहिँ एकदम हावा चलेर कस्तो शीतल हावा चलिरहेछ। अनि म यहाँनिर मस्तसँगले बस्नु पऱ्यो कि। अब चाहिँ साथीहरू यहाँ बसेर खाने हो, चिसो खाने, अनि त्यस पछाडि जाने हो यहाँनिर। औ चियर्स, फर्स्ट टाइम है यो चाहिँ मैले
質でわかるじゃん。ああ、皮だね。
कति धेरै सोडा हालेको है होइन।
तपाईँले अर्कै लिएर आउनु भएको रहेछ नि त नि।
मैले अघि नैदेखि यही त ल्याइदिएँ मैले। म त यही हो भनेर सोध्न खोजिरहेको थिएँ।
आया,
खाने यो।
के लेखेको छ त्यहाँ? नाइट भ्यू देखाइदिन्छु साथीहरू। यहाँनिर चाहिँ गार्डन छ होइन। अस्ति नै चाहिँ अस्ति अहिलेभन्दा अस्ति नै अलिक जाडो भएको टाइममा चाहिँ यहाँ कति धेरै लाइटहरू बलिरहेको थियो अनि कस्तो झिलिमिली देखिन्थ्यो। अनि अहिले चाहिँ लाइटहरू पनि हटाएछ अनि अहिले चाहिँ अर्कै छ। हो कस्तो राम्रो रहेछ साथीहरू। यहाँ चाहिँ अस्ति नै चाहिँ लाइटहरू थियो है, अहिले चाहिँ लाइट्सहरू सबै हटाएर हेर्नु पुरा जङ्गल। अनि यहाँ चाहिँ थुङ्गे फुल पनि रोपेको छ। किन र खाएपछि त्यसरी बोतल फाल्ने?
मैले फाले होइन हौ, हावाले उडाएर।
गाडी नआएको बेलामा यहाँ लाइटमा वा दामी भिडियो आउँदो रहेछ उज्यालो। ल साथीहरू चेयर्स चेयर्स अरे क्या साथीहरू। अनि साथी चाहिँ गइसक्नु भइसक्यो, रुम जानु भइसक्यो। अनि म चाहिँ यहाँ पुलमा आएको छु, यहाँ एकछिन बस्नु पऱ्यो रिल्याक्स पारा भनेर। अनि साथीलाई अल्छी लागेर सो गइहाल्नुभयो। अनि म चाहिँ यहाँ रुममा के अरे यहाँ पुलमा आएर एकछिन बस्नु पऱ्यो आनन्दले भनेर आएको, किनकि यहाँ कस्तो राम्रो हावा चलिरहेको नि त। नि रुममा गएर पनि के गर्ने हो त, बस्ने नै हो आखिरमा। रुममा पनि गयो अनि फोन हेरेर बस्यो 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 बस्यो। अनि फोन हेर्दा हेर्दा आँखाहरू नै रातो रातोहरू हुन्छ अनि दिमाग खराब हुन्छ क्या। यहाँनिर बाहिर यस्तो शीतल हावा चलिरहेछ, यस्तो शीतल हावा चलिरहेछ नि। बरु यहाँ बस्यो भने माइन्ड पनि फ्रेस हुने एकछिन भए पनि, त्यही भएर यहाँ एकछिन आनन्दले बस्छु अनि बल्ल रुम जान्छु है त। यहाँबाट मेरो रुम चाहिँ नजिकै छ, हेऱ्यो भने ऊ त्यहाँनिरको बिल्डिङमा हो यहाँ, म अहिले देखाइदिन्छु। अनि त्यसपछि ममले चाहिँ के भन्नुहुन्थ्यो, रातितिर नजा, कहीँ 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 नडुल यता त्यता भन्नुहुन्थ्यो। यो चाहिँ मेरो रुमदेखि मुनिपट्टि नै हो क्या, टाढा छैन, नजिकै छ। त्यही भएर यहाँ फेरि त्यस्तो धेरै मान्छेहरू पनि हिँड्दैन नि त। अनि मुनि यहाँ पुलदेखि मुनि चाहिँ गाडीहरू कुदिरहेको हुन्छ, त्यही भएर केही प्रब्लम हुँदैन बस्दाखेरि। म चाहिँ यहाँ 1 घन्टाभन्दा बढी बसेँ, त्यही भएर चाहिँ कस्तो जाडो हुनु थाल्यो कि अहिले त। अहिले आएर जाडो भयो, अनि त्यही भएर अब रुम जान्छु। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू, हेरेर आजको भिडियो चाहिँ यति नै साथीहरू, के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनु होला होइन। मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला है। बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। Bye, good night everyone.